ल उडाइदिउँ हामी पनि, मजाले उडाइदिउँ है।
ल
ल ले सबैजना त्यसै।
चेस। तपाईँहरू पनि आउनुहोस् यहाँ भाले पुलमा इन्जोय गर्नुहोस्, आउनुहोस्, सिरिरी हावा खानुहोस्, अन्डा खानुहोस्, कफी खानुहोस्, अन्त पाहुनाहरूलाई पनि अलिअलि दिनुहोस्। ल खाऊ खानुहोस्। अब के खानुहुन्छ? अब जानुपर्छ खानुको लागि हामी सँगसँगै, नभए चाहिँ पाउँदैन। छैन, यस्तै हो। यतै हालिदिउँ है गार्बेजमा।
तिम्रो छकै छ त अन्डा, मेरो डल्लै छ त, खाउ न एउटा उयो।
मैले ड्याङ्के ड्याङ खाएको नि त, म त छिटो हो नि, हेभी छिटो बचाइदिइहाल्छु नि त। पहिल्यैदेखि त्यस्तो बानी क्या, हेभी बजाउँ छिटो, नभोकै हिँड्नु पर्थ्यो नि त ड्युटीमा। गार्बेजमा हालिदिएँ ल।
3:45मा मजाले हामी डम्मै भयो है।
टम्मै खायो नि त, कफी बिस्कुट खायो नि त होइन, कफी बिस्कुट खायो, फ्रुट खायो,
या अब अलिकति हामी हात सात धुने, प्याकिङ गर्ने है, त्यस्तै हो। तर मजा आयो नि त जेसुकै होस् होइन, एउटा आनन्द हुन्छ नि। यो आनन्द अर्कै हो क्या है, यो आनन्द चाहिँ अर्कै हो, लाइक this क्या, यस्तो यस्तो यो आनन्द क्या।
आनन्द सुकुन।
मैले भन्नु खोजेको चाहिँ हजुरहरूलाई नि यसरी क्या झ्याम्मै लडेर चाहिँ नि आकाश जब हेर्नुहुन्छ नि तपाईँले,
पाहुनाहरूले नि हेर्दैछ त।
full relax, full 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 relax हुन्छ है त है।
ओए उता जा,
वा यसरी हेर्नु है त हजुरले नि आकाश बेला बेला है, मजा आउँछ। यहाँबाट चाहिँ अब लौरेले सुरु गरेँ धुइँदैहरू हो। आमा खिच्ने एक्सन चाहिँ कस्तो छ हौ?
डेन्जर हो नि यो एक्सन त अब, आम्मामामा
एक्सन चाहिँ अब यस्तो छ मेरो, अब क्यामेराको एङ्गल देखाउने चाहिँ अब यहाँ हेरिहाल्नुहोस् है हो।
एक्सनै डेन्जर हो नि त। लु यो हात धुनु यहाँ, यहाँ हात धुनु।
यहाँनिर हामीले गरेको मैला चाहिँ यहाँ छ भित्र हेर्नुहोस् है। हुन त यहाँ पुलमा हामीलाई एकदमै इजी छ, यहाँबाट सुइँ मैला फ्याँक्न सक्छौँ हामीले है। अरूले भने त्यसो गर्छ पनि होला, तर हामीले चाहिँ त्यसो गरेनौँ। ए ओके, यो त शिखरको पो रहेछ त हौ। यो त उयसको, ए अन्डा यसमा लेखेको थियो नि त है होइन।
अन्डा
यहाँ चाहिँ हामीले केही पनि है मैला भन्ने चाहिँ गरेनौँ। अलिअलि पानी चाहिँ के
हामीले यहाँ दुइटै चिज छोडेर गयो। दुइटै चिज के छोड्यो होला? के छोडेर जाँदैछ हामीले दुइटै चिज?
दुईवटा चिज सम्झना सम्झना होला।
के छोडेर जाँदैछ? काले र पहेँले
ए ओके, डगी भनेको मैले।
दुईजना।
ल बाई बाई, बस ल, ए बस ल बस ल।
बाई बाई बस ल गएको। दुईजनाहरूलाई हामीले छोडेर जाँदैछ।
यहाँ हामीले मैलाहरू केही पनि गरेको छैन, हेर्न सक्नुहुन्छ हजुरले, एकदम क्लियर छ है। अलिअलि पानी मात्रै पोखेको, त्यो पनि सफा पानी है, किनकि अब आकाशबाट पर्दा पनि त पानी त भेट्ने नै हो। आकाशबाट पर्दा पनि पानी नभेट्ने हुन्छ, फेरि पानीको थोपा पनि हामी यसमा एक थोपा पनि झार्नेवाला थिएनौँ। के थियो?
नो
अलिकति च्याउ लाने घरमा,
च्याउ पलाएछ है, कसलाई चाहिन्छ च्याउ?
लाने
च्याउ 1 2 3 नलैजाउँ होला हौ।
हल्का बेलुका फ्राई गरेर क्या।
यो खाएर फेरि सिधै बाटो लाग्यो भने चाहिँ।
यहाँनिर एउटा थम्बनेल खिचौँ न हौ, तिमी र म आउन, हामी दुई भाइको। के गरिरहेको, कसरी गर्नु?
हे यो
ये दोस्ती हम नहीं तोड़ेंगे तोड़ेंगे
हम नहीं छोड़ेंगे छोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
तेरा साथ छोड़ेंगे। आइ साला सुपर।
यो
यो गाना चाहिँ हामी दुई मात्रै होइन है, भरदा पनि छ यसमा, बबिदा पनि छ, हाम्रो टिमै छ डल्लै है।
हाम्रो टिम हाम्रो Team work. ए
लडाइँ अब यिनीहरूको लडाइँ सुरु रहेछ है।
ऊ तल को ग्याङ देखेको नि पारी गाउँमा,
आम्मामा है, खोला त है खतरा
दामी छ नि,
बढिरहेको छ।
बढिरहेको छ।
अब यहाँबाट पस्यो भने चाहिँ गयो सम्झिँदा हुन्छ फेरि।
मुनि चाहिँ हेर्दै हिँड्नु है खोलामा स्विमिङ।
म यिनी उयो सेते त अहिले भर्खर आएछ अन्त
ए अँ हाम्रो खास बेटा।
माकुराको जाली
ओइ अब यति बेला आएछ, गयो अब ल, के अब बस, अब
खतम। अघि अन्डा खाने बेलामा आएन।
बस ल,
Thank you very much है त भाले पुललाई। हामी भाले पुलमा बसेर एकछिन भए नि रमाइलो गऱ्यो है, मजा आयो।
इन्जोय गरौँ।
बेला बेला यसरी टाइम क्या स्पेन्ड गर्नुपर्छ होइन।
या या या
यसलाई चाहिँ भन्छ माइन्ड वर्क। के भन्छ अरे? माइन्ड वर्क है।
माइन्ड
माइन्डलाई पनि वर्क गर्नु पऱ्यो नि त होइन।
यस,
माइन्ड वर्क भनेको चाहिँ माइन्डलाई रिल्याक्स भयो नि त। हामी यहाँ बस्यो होइन, कफी खायो कि एकछिन पुलमा बस्यो, अन्डा बोइल गरेर खायो, त्यो चाहिँ रिल्याक्स भएको हो नि त।
गफसप भयो, दुःख सुखको गफ गफ।
जब दुःख सुखको कुराकानी भयो होइन, जब हामीलाई रिल्याक्स हुँदाखेरि चाहिँ माइन्डलाई वर्क भयो, फेरि अझै राम्रो कामहरू गर्नु सक्छ भनेर क्या त्यो चाहिँ होइन।
फ्रेस
फ्रेस यस्तो।
माइन्ड हल्का फ्रेस भयो, लागेछ नि हल्का हल्का।
ए लडीबडी खेलेको लागेको छ मैला, ढाड पनि निकै कडा भएको छ अहिले। ए यहाँ हेर्नु है, अघि आउँदै देखेको हामीले।
ए
कुन चाहिँ यो कहाँ हो?
ऊ पर्नुपट्टि हौ।
के कुन चाहिँ ऊ बरफ रहेछ अघि आउँदाखेरि। यो त रुख कटर नि, रुख कटर।
अँ रुख कटहर पनि फलिरहेछ ड्याममै।
यो चाहिँ तपाईँको के भन्नु यसलाई अब, भेज मासु भनौँ न होइन, मासु नै भन्छ यसलाई अब होइन।
भेज पाँचो। यहाँ चाहिँ प्रोटिन छ।
यो चाहिँ तपाईँको मासुको मसला हालेर बनायो, सेम मासु नै खायो, तपाईँले सम्झिनु पऱ्यो अब होइन हो।
यहाँ चाहिँ फुल प्रोटिन, ऊ प्रोटिन झुन्डिरहेछ।
यहाँ छ नि हाई प्रोटिन त।
यो चाहिँ दामी हो,
अभोकाडो फम्पाल हेर्नु त कति दामी, मलाई कस्तो खानु मन पऱ्यो। यो त पाकेको छैन तर अहिले है,
काँचो काँचो रहेछ, अलिक छिप्पिनु पर्ने रहेछ हौ।
हाँ पाकेको हो? अँ हेर्नु नि टन्नै त छ नि त, अम्बो कत्रो कत्रो छ नि त होइन।
मच्छरले खाएको पुरा रहेछ हौ, ठुल्ठुलो रहेछ।
अँ
अब त टिप्ने बेला भएको रहेछ हौ।
टिपेर उयसमा हालिराख्नु चामलमा है,
अँ क्या मिठो हुन्छ है,
ओभर मिठो हुन्छ नि।
दामी लाग्दिन्छ मन।
मजाले त्यो डल्लोलाई क्या घोले गऱ्यो गऱ्यो घुमायो, त्यहाँदेखि चाहिँ चम्चीले क्या यसरी बटर तानेको टाइपले तानेर चाहिँ
मलाई हुन्छ नि त यसको पनि त, अन्त मलाई
गर्दै खानुपर्छ कि हेभी हुन्छ नि।
मलाईवाला दामी हुन्छ।
यो मैला चाहिँ हामी उतै लगेर जानु पऱ्यो भनेको थियो, तर परेन। किन भन्दाखेरि यहाँनिर चाहिँ त्यो मैला हाल्ने होइन, अब जलाउने ठाउँै रहेछ यो चाहिँ। अब यहाँ हेर्नुहोस् भित्र पुरै बुरुरु बालिदिएको रहेछ नि त हो, बालिदिँदा नि रहेछ अब, खासमा त बाल्ने होइन नि यो।
यहाँबाट चाहिँ लान्छ, अब यहाँ आउँदैन होला नि त उठाउनु कोही होइन,
अँ त्यसले गर्दा यिनै हेर्नु, यहाँ त बाल्यो भने त त्यो च्यादरहरू डम्मै डुलो डुलो हुन्छ त अन्त, बुरुरु बालिदिएको रहेछ नि अम्बो।
माथि छ नि।
ठिकै छ जे भने होइन, मैला चाहिँ स्टोर हुन्छ नि त है, अरू जग्गा जहाँसुकै हुनुभन्दा चाहिँ हामीले चाहिँ ठिक जग्गामै फ्याँकिदिउँ है त।
म सर्ट गरेर आउँछु ल, सर्ट गरेर आउँछु।
हाँ तलबाट हामी सिधै आइपुग्यो यहाँनिर। कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूले टोइलेट बाथरुम होइन, यो साइडको यो माथिको रातोहरू बनाएको थियो नि हामीले, तपाईँहरूलाई थाहा छैन होइन, त्यहीँ चाहिँ आइपुग्यो। यो के चाहिँ छ यहाँ, बत्तीको कामहरू सबै भइसकेको छ भन्नुहुँदै थियो नि त अस्ति। खालि वायरिङ मात्रै मेन लाइन मात्रै ल्याउनुहोस् करेन्ट, र त्यसको लागि चाहिँ उयो छैन।
दिएको रहेछ मेन लाइन, मेन लाइन त देखेन रहेछ नि,
मेन लाइन चाहिँ छैन, मेन लाइनको लागि चाहिँ पेपर चाहिन्छ अरे नि त होइन जमिनको।
छैन रहेछ माथि।
हेर्नुहोस् अलिकति स्विच बोर्ड त बाङ्गो रहेछ नि, सबै रेडी छ वायरिङहरू। नमस्ते आमा, कस्तो हुनुहुन्छ? कहाँ पुगेर आउनुभयो?
त्यो तल होला।
खेतालो जानुभएको थियो? ए त्यो ढोकान्टी बत्ती त तपाईँको तान्यो कि? ए बत्ती त तपाईँको वायरिङहरू त सबै भयो होइन कि राम्रो गरेको छैन?
हजुर, वायरिङ गरेको छ त।
वायरिङ राम्रो गरेको छ कि राम्रो गरेको छैन?
राम्रै गऱ्यो होला हौ, खो भाइहरूले, माथि भाइहरूले गर्नुभएको।
तर मेन करेन्ट चाहिँ आएको छैन, मेन लाइन त्यो चाहिँ किन आएको छैन त्यो भन्नु पऱ्यो अलिकति।
आएको। अँ, आएको। खोइ यो बारीको एनओसी चाहिन्छ भन्यो।
पेपर तपाईँको होइन नि त्यो जमिन होइन त, कसैले बस्नु दिनुभएको नि त तपाईँहरूलाई है, त्यसले गर्दा चाहिँ आएको छैन।
हजुर। हजुर हजुर, यो चाहिँ पाखुरामा बसेको।
त्यो अब भयो भने चाहिँ बत्ती पायो, अब भएन भने चाहिँ लाइनहरू सबै ठिकै छ, सोलर लाउनु पऱ्यो फेरि।
हजुर।
आपा कहाँ जानुभयो?
आपा सुत्नु भयो।
ए वायरिङ त भएको छ हो, हेर्न सक्नुहुन्छ हजुरले होइन। यसको यहाँ रहेछ स्विच, मेन बत्ती नै त छैन, के चाहिँ गर्नु हो? ए नमस्कार आपा, कस्तो हुनुहुन्छ?
खै बिसन्चै बिसन्चै छु है।
पन्जाहरू लगाएर कता हिँड्नुभयो?
एकछिन बाख्राको ड्युटी गरेको।
अन्त यस्तो गरममा पनि पन्जा लगाएर हिँड्यो भने त खतमै हुन्छ त होइन।
अहिले हिँडेर बिसन्चो
ल ढोक,
हुन्छ।
बत्तीको कस्तो भयो काम?
बत्तीको त खोइ हाम्रो त छैन नै बाबा।
होइन बत्तीको काम जुन चाहिँ स्विच बोर्डहरू वायरिङहरू कुदाएको छ त्यो ठिक छ कि राम्रो छैन?
छ ठिकै छ सबै कुरो।
के चाहिँ भएको छैन अहिले?
बालेको चाहिँ छुइनँ।
बालेको छैन, किनकि जमिनको कागज छैन, त्यसले गर्दा भएको छैन।
हजुर हजुर।
ल हेरौँ न तर पनि है।
अरू बाथरुमहरू केही प्रब्लम छैन?
छैन, छैन।
सब चल्दैछ?
चल्दैछ त।
ओके, ल यहाँबाट अलिकति देखाइदिउँ हजुरहरूलाई। आम्मा, माइक लगाएको हुन्थ्यो रहेछ, पुरा किरा अरे चडक्कै छ। सफा छ भित्र कि मैला? सफै राख्नु भएको छ। ए भनेपछि ए अँ, लेउहरू अलिक जाम्मेछ हौ, पर सफा गर्नुपर्ने रहेछ है। अँ, लुगाहरू पनि त्यहाँभित्र सुकाउनु हुँदैन क्या, काठ कुन्छ। ल लु अरू लु गयो भने ल बाबा आमा, हामी त्यसै हेर्नु मात्रै। ल ल ढोक पछाडि आउँला है, तल गएको थिएँ कि एकछिन, त्यतिकै निक्लेको। ल
एकछिन हेर्दै आएको।
हुन्छ ल आमा, गयो ल बाई है, हुन्छ। ए यहाँ पनि बनाउनु भएछ नि त है, दाउरा राख्ने क्या है, स्टक क्या बर्खामा के राम्रो के चाहिँ।
धनियाँ त धनियाँ।
ए धनियाँ ड्याममै हो। ल है तेरिको खतरा गरम। डाँडा निक्ल्यौँ है हामी, डाँडा। यहाँदेखि चाहिँ अलिकति आनन्द, यो डाँडामा चाहिँ शीतल है।
सिटी हावा।
यहाँबाट उकालो गयो भने तपाईँहरू पुग्नुहुन्छ अलगढा पेदुङ होइन। यहाँबाट ओह्रालो जाँदा चाहिँ हामी पुग्छौँ बजारतर्फ,
कालिम्पोङ बजार लागेको अब हामी सर भाले पुल खतम।
सरर। आजको खतम। ए पोथी पुल लान्छु भनेको छ है तिमीले, भनेको छौ नि फेरि।
पोथी पुल म बनाइहाल्छु, कोही टेन्सन छैन, म लगिहाल्छु।
ए डरले लानुपर्छ भनेर पोथी पुल आफै पो बनाउँछ।
म जहाँ लान्छु त्यही पोथी पुल भइहाल्छ नि।
लानु चाहिँ पर्यो,
एउटा पोथी किनेर लानुपर्छ, त्यहाँ छोडिदिनु पर्छ, पोथी खेदाउनु पर्छ, पोथी पुल भइहाल्छ।
बास भइहाल्यो। ए पोथी किनेर लगेर पोथी चाहिँ खेदाउने सिन खतरा हो।
अँ त्यही हो पोथी पुल।
अँ कसले पक्रिने होइन, डाइरेक्ट खुल्लामा छोडिदियो, पक्रिनु चाहिँ पर्यो।
अँ खुल्ला छोड्यो, पक्रिनु सकेँ भने पोथी पुल नामै हुँदैन फेरि, पक्रेकै पोथी पुल नाम भइहाल्छ।
पुलमै छोड्छ, छोड्नु चाहिँ
पुलमै नै हो, पुलमै छोड्नुपर्छ।
माथिबाट त्यो ब्रिजको माथिबाट उडेर गयो भने चाहिँ
त्यो त कहाँ उठ्दैन होला बिचरा, त्यसलाई त्यो पनि
प्यारासुटवाला हुनु पऱ्यो नि अन्त।
चलिदिनु पर्छ नि हामी पनि एक जम्प,
ल पुगेर त ढ्याक मात्रै भन्छ झन्।
त्यहाँदेखि थियो मात्रै हुन्छ नि, थियो।
अँ लौरे पनि थियो, बसन्त भक्त भन्ने थियो, सबैजना कुखुरा पक्रिँदा ड्याक गरेर गएछ नि भनिदिरहेको।
पोथीको मायाले संसार त्यागे भनिदिएको।
खतम छ। अब हामी यस्तै कुराकानी गर्दै लागेको लागेको हो। अब भिडियो कन्टिन्यू चलाइरह्यो भने फेरि 3-4 दिनको बनिन्छ होला नि त होइन? कि 3-4 दिनकै गरिदिने आज नै
ए 3-4 दिन भन्छ नि, यहाँसम्म घर पुगिसक्यो बोल्यो बात गऱ्यो भने
पार्ट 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 भएर
पार्ट पार्ट भएर फेरि।
या घर पुगिहाल्ने। अहिले चाहिँ केटा तुलसी साथीको दोकानमा मजाले घुम्दैछु हो। सर्ट पहिला यहाँ सरको एन्ट्री,
नमस्कार सबैजनालाई है, दर्शकवृन्दहरूलाई है।
यस दामी ढोलोको एन्ट्री।
नमस्ते सबैजनालाई।
यहाँ चाहिँ किन आएको भन्दाखेरि हाम्रो जोडेन्दाको बर्थडे, बबिताको बर्थडे धेरै चाँडो नै आउँदैछ है। हामीले त लिइसकेको छौँ गिफ्ट, ढोलो र मैले चाहिँ लौरेले पनि एउटा हेर्दैछौँ, तर के लाने है त्यो चाहिँ अब डिसाइड भएको छैन, हेर्दैछु हेर्नुहोस् है। अनि तपाईँहरू एकदमै तयारी बस्नु होला है अगस्तको लागि चाहिँ यस्तो यस्तो आइटम अरे, त्यसमा फेरि खालि के अरे साथी 15 अगस्त लेखेको हुन्छ होइन,
एकदम 15 अगस्तको लागि चाहिँ यो 15 अगस्त स्पेसल राम्रो आउँछ कलेक्सन, एकदम
यहाँ चाहिँ तपाईँको फेरि छातीमै लेखेको हुन्छ अरे 15 अगस्त स्पेसल।
स्पेसल आउँछ।
त्यसको लागि चाहिँ कहाँ आउनु पर्यो?
यो चाहिँ अब यहाँ तुलसी साथीकोमा है।
तुलसी साथीकोमा आउनु पर्यो। त्यो चाहिँ आदर्श अपोजिट होइन, कञ्चन सिनेमा हलको छेउमा, आदर्श नर्सिङ होमको अपोजिट है।
हजुर हजुर, एकदम सबैजना आउनु। हजुर हजुर, अपोजिट, हजुर छेउमा
हजुर भिजिट गर्नु होला है। कतिजना हाम्रो परिवारलाई थाहा छ तपाईँहरूलाई, एकदमै राम्रो हुनुहुन्छ, उहाँले डिस्काउन्ट पनि दिनुहुन्छ। त्यस्तो कुराकानी यस एकछिन हेर्दै गरौँ न त होइन, के चाहिँ लाने हो देखाउँछ हजुरलाई।
हजुर हजुर।
यहाँ चाहिँ अब जिन्स प्यान्ट हेराइ हुँदैछ हो, एकदमै आकाशे कलरहरू यो चाहिँ। यो लगाएपछि चाहिँ मान्छेले टाढैबाट चिन्यो बबिता भनेर होइन। आम्मा, लिभाइस मात्रै हो फेरि यो होइन।
नेक्स्ट
कलर त राम्रो रहेछ हौ, यो त वाइट टी सर्टहरूमा राम्रो देख्छ त है।
नेक्स्ट हेर।
511 रहेछ लिभाइस, त्यो नम्बर हो नि फेरि प्राइस होइन। ए राम्रो त राम्रै छ, तर त्यो मलाई त्यही राम्रो लाग्यो त है अलिकति।
लाइट कलर हजुर,
यो चाहिँ मैला छिटो हुन्छ नि त।
अँ
राम्रो देख्छ त्यसमा कलर, किनभने यस्तो कलरहरू मजा देख्छ नि त, यो कलर देखिन्छ।
अब सफा लाउनु, सफा गर्नु पऱ्यो। अँ के गर्छ अब उसले, अब गिफ्ट दिने मान्छेले पो चोइस गर्नु पऱ्यो त। हामीले अब यो लैजा कि लैजा भन्नु भएन होइन।
लिभाइस येल्लो कलर हो।
डिजलको पनि रहेछ, डिजल।
पेट्रोलको चाहिँ छैन साथी
पेट्रोल चाहिँ अहिले अलिकति रेट बढेर।
होइन, पेट्रोल पनि त फेरि अर्कै आउँदैछ नि त अहिले। के पेट्रोल अरे?
हजुर, त्यो
E20।
हाँ?
हजुर।
E20।
E20 petrol आउँदैछ नि त, त्यसले गर्दा तपाईँले चाहिँ अहिले चट्टु भएर डिजलकै निकालिदिएको।
एकदमै हजुर।
ए त्यहाँ छ है डिजलको, त्यो देखाउँछ।
डिजल देखाइदिएछ यो यतापट्टि हेर्दा।
त्यो डिजल डिजल पनि मजा जस्तो लाग्यो हजुर।
डिजल पनि राम्रै छ ब्याक साइडबाट।
त्यो लगिदिनुहोस् है, मजा आउँछ नि टी सर्ट पनि।
डिजल।
है, पकेटको सेपहरू पनि राम्रै रहेछ।
राम्रै छ हेर्नु।
त्यसको चाहिँ कस्तो रहेछ पकेटको? सेम कि डिफ्रेन्ट छ?
यसको पनि राम्रै छ नि।
हजुर, सेममा यो लिभाइस, हजुर, यो लिभाइसको उयो यो उयो।
ए यस्तो यस्तो रहेछ त्यसको, त्यो रहेछ।
हजुर
कलर त एउटै एउटै हो है।
हजुर, सिमिलर।
एउटै हो बाबु।
यो मजा लाग्यो है लिभाइस कि यो डिजाइन।
यो पनि कलर त राम्रो रहेछ क्या है।
ल हेर अब कुन चाहिँ गर्छौ है। ल अब चाहिँ अब यस्तो हो कुरा चाहिँ, यहाँ अब कुन चाहिँ लान्छ त्यो चाहिँ हजुरले अब गिफ्ट दिँदै फेरि नै हेर्नु होला। अब यहाँबाट देखाउँदैन हामी कुन चाहिँ लाँदैछौँ यहाँबाट भनेर है, कि कसो?
एउटाको चाहिँ तर यस्तो कति लगाइरहन्छ।
यस, गिफ्ट दिँदा मात्रै देख्नु।
पक्का हो? भन्नु पऱ्यो नि लौरेले।
सरप्राइज थियो।
अँ, गिफ्ट त हेरिहाल्नु बा, चाट्टै लगेर दिन्छु।
सही हो, सही हो, छैन?
अँ, सही हो एकदम।
खोइ सही हो, सही हो, सही हो, सही हो।
सही हो, सही हो बा, चाट्टै दिन्छु दब पऱ्यो भने छानी छानी लाउनु पऱ्यो।
होइन फेरि हाम्रो तुलसी साथीको पनि मन राम्रै छ नि त, बिचरा जोडेन दाको बर्थडे रहेछ भनेर न उसले तिमी आधीको दाम देऊ म आधीको दाम दिन्छु भनेर एउटा प्यान्ट कस्तो हेभी हुन्छ अन्त होइन, मात्रै हो नि अन्त। एउटा चाहिँ हामीले दामी हेरेको छौँ हो, योभन्दा नि अझै दामी थियो एउटा जाराको यो चाहिँ होइन, त्यसको त अलिकति साइज नमिलेर चाहिँ खतम भयो हो। तर हजुरहरू आउनु होला, हजुरको साइजमा छ, 32 छ है, जाराको दामी एकदमै भेट्नुहुन्छ भन्नुहुँदैछ उहाँले हो।
भेट्नुहुन्छ। हजुर, आउनुहोस् न है।
अनि आजको भ्लग चाहिँ यहाँ हाम्रो तुलसी सरकै दोकानमा एन्ड गर्दैछौँ हामी। तपाईँ के छ एक दुईवटा डाइलेक्ट
सबैजनालाई अब एकदमै के भन्नु है, 15 आउनु सबैलाई है, एकदम डिस्काउन्टसँगै राम्रो सामान पाउनुहुन्छ है।
के भन्नु? बसन्त भ्लग्स फ्यामिलीलाई चाहिँ डिस्काउन्ट छँदैछ, पक्का हो?
एकदम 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 100% हाम्रो साथीको फ्यामिली एकदम हजुर,
यस ल, त्यस्तै थियो कथा। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो साथी, tata.
Bye bye.
एकदम एकदम।
Tata, bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.